ओके, नमस्ते साथीहरू, म Mani Gautam, KLC education foundation Kumaripati ललितपुरबाट। कोरियन पढ्ने समस्त भाइ बहिनीहरूको लागि आजदेखि मैले मेरो आफ्नै YouTube channel KLC education foundation Mani Gautam अथवा मनी सरको युट्युबमा तपाईलाई बेसिक क्लास 0 लेभलदेखि एडभान्स क्लाससम्मको डेली अपलोड गरिदिने उद्देश्यले मैले आज यो क्लास सुरु गर्न गइरहेको छु। साथीहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने विश्वास छ। र किन यो क्लास राखेँ त भन्दाखेरि मैले विगत 20-21 वर्षदेखि 2005देखि निरन्तर रूपमा केएलसी एजुकेसन फाउन्डेसनमा अध्यापन गराइरहँदा र यो मेरो आफ्नै संस्था हुँदाखेरि टाढा टाढा बस्ने भाइ बहिनीहरूलाई किन आफूले जानेको कुराहरू सेयरिङ नगर्ने भन्ने उद्देश्यले मैले यो क्लास सुरु गर्न गइरहेको छु। तपाईँहरू जो पनि हुनुहुन्छ भने मजाले हेरेर तपाईँले यसको प्रतिक्रिया दिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। नियमित रूपमा हेर्नुभयो भने तपाईँले पक्कै पनि यो क्लासले तपाईँलाई प्रभावकारी बनाउन सक्छ भन्ने मैले आशा लिएको छु। हुन्छ, धन्यवाद। म मनी गौतम हो है। म लामो समय कोरिया बसेर र अध्ययनको सिलसिलामा, कामको सिलसिलामा र संस्थागत कामको सिलसिलामा कोरिया बसेर विगत केही वर्षदेखि फेरि यहीँ KLC education foundation Kumaripati Korean language, Japanese language plus IELTS class, English क्लासको क्लासहरू हामीले रन गरिरहेका छौँ। तपाईँले सजिलै भेट्न पनि सक्नुहुन्छ। हाम्रो कुमारीपाटीमा आउनुभयो भने केएलसी एजुकेसन फाउन्डेसन र अथवा तपाईँले कल गर्न पनि सक्नुहुन्छ। हाम्रो नम्बर छ जस्तै 54 46 816, 54 46 816, अथवा अहिले हामी डिस्क्रिप्सनमा पनि देखाउँदैछौँ, अथवा मेरो आफ्नै नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, हामी क्लास जानेछौँ है त। यहाँ मैले शीर्षक राखेको छु लर्न कोरियन ल्याङ्ग्वेज फ्लुएन्टली भनेर। लर्न कोरियन ल्याङ्ग्वेज फ्लुएन्टली है, KLC education foundation by Mani Gautam. के हामीले कसरी सहज किसिमले ल्याङ्ग्वेज सिकाउन सक्छौँ र बुझ्ने किसिमले कसरी सिकाउन सक्छौँ भन्ने कुराहरू तपाईँले देख्नुहुनेछ। हेर्दै जाँदा पक्कै पनि थाहा पाउनुहुनेछ। ओके, हामी आज पहिलो दिन हो, डे फर्स्ट, पहिलो दिन लर्न कोरियन पार्ट 1 भनेर राखेका छौँ। लर्न कोरियन पार्ट 1, छाउमका मोम है, consonant and vowel, consonant and vowel. हामी यहाँ जानुभन्दा पहिले हामीले पढ्न लागेको कोरियन भाषाको सानो इतिहास एउटा हेरौँ, त्यसपछि गएर अगाडि जाउँला। पक्कै पनि साथीहरू, ल्याङ्ग्वेज पढ्ने भनेपछि के हुन्छ भने यो ल्याङ्ग्वेज कसले बनाएको रहेछ अनि कहिले बनाइएको रहेछ होइन, र यो ल्याङ्ग्वेज कस्तो छ त भन्ने कुरा खुल्दुली लाग्नु स्वाभाविक हो। सन् 1443मा कोरियाका महाराजा सेजोङ है, सेजोङले यो ल्याङ्ग्वेज बनाउनु भएको थियो। ओके, यहाँ हेर्न सक्नुहुन्छ हाङ्गुल, जसलाई हाङ्गुल भन्छ र कोरियाली लिपिको सिर्जना भनेको छ। हाङ्गुल वा कोरियन भाषाको लिपि हो। हाङ्गुल कोरियन भाषाको लिपि हो। यसको सिर्जना, यो बनाउने काम सन् 1443 इस्वी सम्वतमा छोसन वंशका चौथा राजा सेजोङ महाराजा र सेजोङ महानले, the king Sejong the great भनेको छ, ले गर्नुभएको हो। यसलाई सन् 1446 इस्वीमा आधिकारिक रूपमा सार्वजनिक गरिएको थियो र त्यस समयमा धेरै साधारण मानिसहरूले चिनिया अक्षर अथवा हान्जा प्रयोग गर्ने गर्थे अरे। हान्जा पढ्नलाई गाह्रो, अप्ठ्यारो, असहज थियो र त्यसलाई अलिकति सहज रूपमा आफ्नो भाषा पढ्नुपर्छ है, जान्नुपर्छ र आफ्नै देशको आफ्नै भाषा हुनुपर्छ भनेर राजा सेजोङले यो भाषालाई लिपिबद्ध गर्नुभएको हो। ओके, यही छ। यसलाई सन् 1446 इस्वी सम्वतमा आधिकारिक रूपमा सार्वजनिक गरेको थियो। त्यस समयमा धेरै साधारण मानिसहरूले चिनिया अक्षर हान्जा सिक्न कठिन भएकोले पढ्न लेख्न सक्दैनथे रे। यस समयलाई समाधान गर्न राजा सेजोङले सबै मानिसहरूले सजिलै सिक्न सक्ने, प्रयोग गर्न सक्ने नयाँ लिपि बनाउने निर्णय गर्नुभएछ र हाङ्गुलको सुरुवाती नाम हुनमिन छङुम अथवा हुनमिन छङुम भन्ने यसको सुरुवाती नाम थियो भने है, जसको अर्थ हो जनतालाई सही उच्चारण सिकाउने धनी रे। अथवा हुनमिन जङुमको उच्चारण के रहेछ त? कसरी सहज किसिमले सिकाउने भन्ने रहेछ। र आज हाङ्गुललाई विश्वकै सबैभन्दा सजिलो, वैज्ञानिक र प्रभावकारी लिपिहरूमध्ये एक मानिन्छ। यो कोरियाली जनताको गौरवको कुरा रहेछ। ओके, यसको बारेमा सानो जानकारी। राजा सेजोङ द ग्रेटले यो भाषा 1443मा बनाउनु भएको रहेछ। योभन्दा अगाडि हान्जा प्रयोग गर्दो रहेछ, चाइनिज लिपिहरू प्रयोग गर्दो रहेछ, जुन असहज अप्ठ्यारो रहेछ र सजिलै किसिमले भाषा सिकाउनुपर्छ भन्ने उद्देश्यले the great Sejong अथवा सेजोङ महाराजाले यो भाषा लिपिबद्ध गरेर 1446मा आधिकारिक रूपमा यसलाई के त स्थायित्व दिनुभएको रहेछ। ओके, यो भयो। सेजोङ राजाको सानो फोटो पनि छ, हेरौँ। उहाँ के हुनुहुन्छ त? यही भाषा लिपिबद्ध गर्ने सेजोङ महाराजा हुनुहुन्छ। र सेजोङ महाराजालाई आजभोलि तपाईँले कोरियन 10,000 नोटमा, तपाईँले 10,000को नोटमा सेजोङ राजालाई देख्न पनि सक्नुहुन्छ। ओके, जाउँ। अब हामी भाषा भन्ने बित्तिकै कस्तो होला यो कोरियन भाषा खुल्दै लाग्नु स्वाभाविक हो। तपाईँले जस्तै हाम्रो नेपालीसँग कम्पेयर गर्दा हुन्छ, नेपाली भाषा र कोरियन भाषा उस्तै भएकोले जस्तै नेपालीमा हामीसँग व्यञ्जन वर्ण छ होइन, र स्वर वर्ण छ। नेपालीमा व्यञ्जन वर्ण भनेपछि 36वटा छ, क ख ग घ है। त्यस्तै स्वर वर्ण भनेपछि अ आ इ ई छ। र नेपालीका व्यञ्जन र स्वरलाई जोडेर एउटा हामीले शब्द अथवा पुरा अक्षर बनाउँछौँ। सेम त्यस्तै गरेर कोरियनमा पनि व्यञ्जन वर्ण छ र स्वर वर्णहरू पनि छ है। त्यो व्यञ्जन अनि स्वरलाई जोडेर तपाईँले के गर्न सक्नुहुन्छ, एउटा शब्द बनाउनुपर्छ। अथवा समग्रमा भन्दा नेपाली शैली र कोरियन शैली, चाहे कन्सोनेन्ट भवेलको चाहे त्यसको लेखाइको शैली पनि उस्तै भएर हामीले सजिलैसँग कोरियन भाषा सिक्न सक्छौँ र नेपालीले छिटो पनि सिक्नुहुन्छ है। मैले थोरै यहाँ तपाईँलाई जान्छु, मैले पार्ट पार्ट गरेर सिकाउँछु तपाईँलाई, सहज होस् भन्नलाई तपाईँले त्यसलाई दोहोऱ्याइ तिर्याइ हेर्न पनि सक्नुहुन्छ र सजिलै बुझ्न सक्ने गरी सकभर मैले तपाईँलाई बुझ्न सक्ने गरी सिकाउनेछु। यहाँ मैले सुरुमा लेखेको छु कि कोरियन भाषा तथा नेपाली भाषा बिचमा के समानता छ त है, नेपाली भाषा र कोरियन भाषाको समानता के के छ भनेर तपाईँलाई जानकारी गराउन खोजेँ। जस्तै हामीले हेरौँ, नम्बर 1बाट जान्छु म। नेपाली भाषामा 36वटा व्यञ्जन रहेछ। नेपाली भाषामा 36वटा व्यञ्जन है, क ख ग घ हुँदै क्षेत्र क्षेत्र ज्ञसम्म र 13वटा स्वरहरू छ, अ आ इ ई हुँदै असम्म, हामीलाई थाहा भएकै कुरा भयो। त्यसै गरी कोरियन भाषामा पनि है, कोरियन भाषामा पनि है व्यञ्जनहरू 14वटा छन्, साधारण व्यञ्जन भन्छ त्यसलाई है, ग न द र म ब स अ ज छ ख थ फ ह है, यो 14वटा साधारण व्यञ्जनहरू छन्। त्यस्तै गरेर अनि नेपालीमा स्वरहरू भए जस्तै गरेर, जसरी नेपाली भाषामा स्वरहरू छन्, 13वटा अ आ इ स्वर छ, त्यस्तै गरेर कोरियन भाषामा पनि टोटल जम्मा 21वटा स्वरहरू छन्। त्यो 21वटा स्वरहरूमध्ये हामीले पहिला बेसिक स्वर जान्नु पर्यो है, साधारण स्वरहरू जान्नु पर्यो, त्यसपछि गएर मिश्रित स्वर जान्नु पर्यो, कम्पाउन्ड भवेल भन्छ है। हामीले पहिला साधारण स्वर आ या अ य है, थोरै हेर्दै जाँदा है, आ या अनि अ य ओ यो उ यु उ इ, अनि यसैबाट बनेका ए ये ए ये वा वे वे व वे we र उई। यसरी हामीले के त साधारण स्वर 10वटा र मिश्रित स्वर 11वटा सिक्नुपर्ने हुन्छ। ओके, मैले यो स्लाइडमा के भन्न खोजेको भने साथीहरू कि मैले कोरियन भाषा सिक्न चाहन्छु भने सजिलैसँग सिक्न सक्छौँ। जसरी मैले सानो छँदाखेरि क ख ग घ सिकेँ अनि अ आ इ सिकेँ र त्यसलाई जोडेर एउटा शब्द बनाउन सिकेँ, त्यस्तै गरेर तपाईँले पहिला कोरियनमा यो सिक्नुहोस् अथवा कन्सोनेन्टहरू 14वटा सिक्नुहोस् है, याद गर्नुहोस्। अहिले मैले तपाईँलाई लेख्न पनि सिकाउँछु है। त्यसपछि गएर अनि पहिलो स्टेजमा साधारण स्वरहरू मात्रै सिक्नुहोस् है। स्टेप बाई स्टेप जानुभयो भने सजिलो हुन्छ, सजिलैसँग बुझिन्छ। त्यसैले पहिला व्यञ्जन सिक्नुहोस् अनि स्वरहरू सिक्नुहोस्। यो याद भइसकेपछि यसलाई जोड्ने काम गर्छौँ। त्यो जोड्ने काम पनि तपाईँलाई मैले बिस्तारै सिकाउँदै सिकाउँदै जान्छु। ओके, जाउँ त। अब एकचोटि नेपाली जस्तै रहेछ भनेर बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, सुरुमा हामीले के जान्नु पर्यो त? कन्सोनेन्टहरू जान्नु पर्यो। किनभने यहाँ हेर्नुभयो भने हामीले 36वटा व्यञ्जन क ख ग घ भए जस्तै कोरियनमा 14वटा साधारण व्यञ्जन ग न द र छ। त्यसो भए पहिलो काम मैले ग न द र जान्नु पर्यो। पहिलो काम मैले ग न द र जान्नु पर्यो। जस्तै तपाईँले हेर्नुहोस्, यो ग मैले लेखेको पनि तपाईँलाई लेखेर पनि देखाउँछु नि है, लेखेर पनि देखायो भने सजिलो होला तपाईँहरूलाई। ओके, लेख्दाखेरि हामीले जहिले पनि कोरियन भाषा है देब्रेबाट दाहिनेतिर जान्छौँ, जस्तै देब्रेबाट अनि दाहिनेतिर र माथिबाट तल, यसरी लेख्ने। यद्यपि अब लेख्ने क्रममा होइन, लेख्ने क्रममा नयाँ भाषा नै हो नि, बिर्सिन पनि सक्छ अथवा कन्फ्युज हुनसक्छ, त्यो भएर हामी टेन्सन लिनु पर्दैन। जस्तै ग लेख्दाखेरि यता यस्तो भयो, यता लामो आयो, बिग्रियो कि बिग्रिँदैन, टेन्सन लिनु पर्दैन है। अथवा लेख्दाखेरि मानव ग लेख्दै थिएँ है, यस्तो यता लाम्चो भयो, लामो आयो, यता छोटो आयो, बिग्रियो कि त्यो पनि बिग्रिएको छैन, ठिक छ है। अथवा है लेख्ने क्रममा तपाईँले ग लेख्दै हुनुहुन्छ है, यस्तो लेखियो, सेप त मिलेन तर पनि मिल्छ, किनभने सबै बुझिन्छ, यो ग हो भन्ने कुरा बुझिन्छ। त्यसैले लेख्दाखेरि जहिले पनि के त थोरै यताउति सेप बिग्रियो भन्दैमा टेन्सन लिनु पर्दैन है। यो ग हुन्छ है, यो ग हुँदो रहेछ यसरी ग, अनि यसलाई अपोजिट गर्नुभयो भने न हुँदो रहेछ, ग अनि न। अनि यही नलाई तपाईँले थोरै यो न लेख्नुभयो, माथि यो ड्यास दिनुभयो भने द भयो, ग न द है, ग न द अनि ग न द। फेरि एकछिन लेखिदिन्छु, हेर्नुहोस् त है, सेम है, एकछिन, ओके, ग त्यस्तै गरेर न, त्यस्तै गरेर द, ग न द, अनि यस्तो गरेँ, अनि ग न द र, त्यस्तै गरेर म, ग न द र म, त्यस्तै गरेर ब, ग न द र म ब, त्यस्तै गरेर स। अथवा यो सलाई तपाईँले यसरी लेख्न अलिकति अप्ठ्यारो लाग्यो भने यस्तो छड्के तान्नुहोस्, यसरी तान्दा हुन्छ है। फेरि एकचोटि र यस्तो तान्नुहोस्, स हो है। ग न द र म ब स, स। त्यस्तै गरी यो ओ शून्य जस्तै छ है, अ, अनि स हामीले लेखेको थियौँ, स, समा यो माथि ड्यास दिनुभयो भने ज हुँदो रहेछ है, सको माथि ड्यास दिनुभयो भने ज हुँदो रहेछ। सेम फेरि यो हामीले हेरिहाल्यौँ, ज यहाँ छ, स माथि यस्तो दिएर ड्यास दिएर ज, अझै यस्तो गऱ्यो भने छ। अथवा छलाई त्यस्तो नलेखेर मानौ है, मैले यो स लेखेँ अनि यो ज लेखेँ अनि अझै एउटा ड्यास दिए पनि छ, छ। यो उल्टो एफ जस्तै छ, ख, ख है। फेरि एकचोटि ग न द र म ब स अ ज छ ख। अनि यो अङ्ग्रेजीमा ई जस्तै छ, अङ्ग्रेजीको लेटर ई जस्तै, यसलाई थ। अनि यसलाई हेर्नुभयो भने रोमन अङ्क 2 जस्तै सेम, रोमन अङ्क 2 जस्तै फ, ख, थ, फ र यो ऐ के थियो त अ थियो सेम। यसमा चाहिँ हामीले यसरी अनि यसरी ह भयो। अथवा यो हलाई हामीले यस्तो नलेखेर है सानो ड्यास ठुलो ड्यास अनि शून्य, यो ह लेख्दा पनि हुन्छ। भनेपछि हामीले सजिलैसँग 14वटा कन्सोनेन्टहरू पहिला याद गर्नु पर्यो। सकिन्छ भने हेर्नुहोस् त, यो साथीहरूले के बुझ्नु पर्यो भने ग न द र म ब स अ, ज, छ, ख, थ, फ, ह, यो 14वटा व्यञ्जन सबैको खुट्टा काटिएको छ। यो आदि अक्षर हो, यो अक्षर पूर्ण छैन भनेर बुझ्ने है। ओके, पूर्ण छैन भनेर बुझ्ने। अनि मैले यहाँ छ, ख, थ, फ, ह लेखेको कारण के त प्रेस्टन गरिन्छ है, यसलाई भन्न खोजेको। एनिवे, तपाईहरुले सुरुमा 14वटा व्यञ्जनहरू याद गर्नु पर्यो है, 14वटा व्यञ्जन याद गर्नु पर्यो। अनि यहाँ साइडमा मैले मिश्रित व्यञ्जन लेखिदिएको छु। मिश्रित व्यञ्जन यसलाई डबल गर्दा क भएको हो र यसलाई डबल गर्दा त भएको हो र यसलाई डबल गर्दा प, अनि यसलाई डबल गर्दा स, अनि लास्टमा यो जलाई डबल गरेर च भएको रहेछ। भन्नाले है हामीसँग 14वटा व्यञ्जन मध्ये 5वटा व्यञ्जनहरू जुन ग, द, ब, स र जलाई डबल गरेर मिश्रित व्यञ्जन बनाएका छौँ, त्यो पनि मैले साइडमा राखिदिएको छु। ओके, अब जाउँ हामी। ओके, मैले शब्दहरू कोरियन शब्द लेख्नु पर्यो भने सबैभन्दा अगाडि के जान्नु पर्यो त? यो मेमोरी हुनु पर्यो। यो मेमोरी भएपछि अब हामी भवेलमा जान्छौँ। मैले आजको क्लासमा पहिलो दिनको क्लास भएको हुनाले जस्ट शब्दको संरचना के हो भनेर तपाईँलाई बताउन गइरहेको छु। अनि यो भनौँ न कन्सोनेन्टहरू जानिसकेपछि, तपाईँले मेमोरी गरिसकेपछि अनि मैले भवेलहरू सिकाउँछु। अनि भवेल सिकिसकेपछि कसरी शब्द बनाउने त्यतिमै आजको इन्ट्रोडक्सन जस्तो क्लास गर्छु। अनि बाँकी हामी डेली यो याद गर्ने काम गर्छौँ है त। जाउँ दोस्रोमा। मैले अब अगाडिको स्लाइडबाट ग, न, द र म, ब, स, अ, ज, छ, ख, थ, प, ह मैले मेमोरी गरेँ। मानौ म एउटा कोरियन स्टुडेन्ट हो है, म एउटा कोरियन स्टुडेन्ट हो, म कोरियन भाषा सिक्न इन्स्टिट्युटमा गएको छु वा म आफै सेल्फ स्टडी गरेर कोरियन भाषा सिक्ने बहुत ठुलो रहर छ, सिक्न इच्छा छ भने मैले कसरी पढ्ने त भन्ने कुरा एज अ एउटा स्टुडेन्टको लागि म स्टुडेन्ट भएर सिक्दैछु भने यसरी सिक्छु। मैले पहिला के गर्छु त अब 14वटा व्यञ्जनहरू याद गर्छु सुरुमा। त्यसपछि गएर मलाई थाहा छ कि 14वटा व्यञ्जनले मात्रै अक्षर बन्दैन, त्यसलाई भवेलको पनि आवश्यकता पर्छ, जुन बेसिक भवेलहरू 10वटा छ। जस्तै हेर्नुहोस् त, आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ है। यी 10वटा साधारण स्वर हो मैले जान्नै पर्ने। मलाई कोरियन भाषा जान्नु छ भने मैले ऐको कन्सोनेन्ट 14वटा याद गर्नु पर्यो र यो भवेलहरू पनि याद गर्नु पर्यो, नगरी नहुने कुरा भयो। ओके, त्यसो भए फेरि एकचोटि जाउँ। हेर्नुहोस् त, आ सजिलो छ। यो पहिला पूर्णविराम जस्तो दिनुहुन्छ यसरी, त्यसपछि गएर तपाईँले कता काट्नुहुन्छ, यता काट्नुहुन्छ है। यो आ भयो, आ भयो। त्यस्तै गरेर दोस्रोमा है यसरी पूर्णविराम अनि यसरी है, दुईटा छ नि, त्यसो भए दुईटा काट्नु, यहाँ सिङ्गल काट्नु भएको थियो, यहाँ डबल काट्नुभयो, या सुरु भयो। अब यसको अपोजिट है पूर्णविराम दिनुभयो अनि कतातिर लेफ्टतिर तपाईँको देब्रे साइडतिर काट्नुभयो, अ भयो। अनि त्यस्तै गरेर पूर्णविराम दिनुभयो अनि डबल काट्नुभयो यसरी, य भयो। अथवा म यहाँ छु हैन, आ अनि या अनि अ अनि या, सजिलो छ। त्यस्तै गरेर है मैले पहिला है ओमा गएँ, ओमा हेर्नुहोस् त, ओ पहिला यस्तो गरेँ अनि ओ, अथवा पहिला यस्तो गरेँ अनि ओ, टीको अपोजिट हैन, टीको अपोजिट ओ, अनि यसैलाई डबल गरेँ भने यो भयो, ओ अनि यो। त्यस्तै गरेर अनि टी, अङ्ग्रेजीको टी अक्षर, अङ्ग्रेजीको टी अक्षर उ, अनि फेरि डबल गऱ्यो भने यु भयो, डबल गऱ्यो भने यु भयो। ओके, ओ यो उ यु। अब मैले ड्यास मात्रै दिएँ भने यसलाई उ है, उ, अनि त्यसपछि गएर इ है।
ओके, फेरि एकचोटि आ या अ य ओ यो उ यु उ अनि इ। फेरि एकचोटि हैन, आ या अ य ओ यो उ यु उ इ। ओके, अब हामीले मैले सुरुमै भनिहालेँ कोरियन भाषा र नेपाली भाषामा उस्तै छ। मैले क ख ग घ पढे जस्तै गरेर ग न द र 14वटा व्यञ्जन याद गर्छु पहिला, अनि अ आ इ ई पढे जस्तै गरेर 10वटा स्वरहरू याद गर्छु जुन यहाँ स्क्रिनमा देखाइरहेको छु। आ या अ य ओ यो उ यु उ र इ याद गर्छु। अब कुनै पनि मैले अक्षर बनाउनु पर्यो भने है, यहाँ हेर्नु होला स्क्रिनमा, जसै गरी नेपाली भाषामा कुनै अक्षर बनाउनु पर्यो, कुनै शब्द बनाउनु पर्यो हैन, अक्षर वा शब्द बनाउनु पर्यो भने मलाई पहिला व्यञ्जन चाहियो। व्यञ्जन चाहियो भन्नाले ग न द र म ब स अ ज छ ख थ फ ह है, तथा स्वर आ या अ य ओ यो उ यु उ इ है, दुवै आवश्यक पर्छ है। हामीले नेपाली भाषामा क ख ग घ र अ आ इ ई जोडेर व्यञ्जन र स्वर जोडेर एउटा के बन्छ त? शब्द बन्छ, अक्षर बन्छ। ठिक त्यसै गरी कोरियन भाषामा पनि कुनै अक्षर वा शब्द बनाउनु पर्यो, कुनै अक्षर बनाउनु पर्यो वा शब्द बनाउनु पर्यो भने मलाई पहिला व्यञ्जन चाहियो। व्यञ्जन भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो होला हैन। व्यञ्जन भन्ने बित्तिकै के चाहियो त? ग न द र म ब स अ ज छ है ख थ फ र अनि ह चाहियो। यो व्यञ्जन चाहियो प्लस अनि स्वर चाहियो है। स्वर भनेको छ नि त, स्वरमा आ अनि या अ य ओ अनि यो उ यु उ अनि इ, यो स्वर चाहियो। यो र यो जोडेर है, यो दुवैलाई जोडेर के हुन्छ त? बल्ल एउटा पुरा अक्षर बन्दछ है। व्यञ्जन तथा स्वर बिना कोरियन भाषा पूर्ण हुँदैन भन्यो है। यदि तपाईसँग व्यञ्जन छैन वा स्वर छैन भने त्यो पुरा हुँदैन, त्यो कुरा बुझ्नु पर्यो। मैले एउटा देखाइरहेको छु, जस्तै कन्सोनेन्ट चाहियो पहिला, व्यञ्जन चाहियो, अनि त्यसपछि गएर प्लस अनि भवेल चाहियो है। यहाँ भवेल हुनुपर्ने ठिक भएछ है। कन्सोनेन्ट प्लस भवेल गरेपछि बल्ल एउटा वर्ड हुन्छ। के हुन्छ अरे है, यहाँ त consonant plus vowel, consonant plus vowel भएपछि बल्ल एउटा वर्ड बन्छ भनेर बुझ्नु पर्यो है त। कन्सोनेन्ट र भवेल चाहियो। ओके, जस्तै यहाँ हेरौँ एकचोटि, यहाँ मसँग एउटा स कन्सोनेन्ट छ, इक्जाम्पलको लागि हो। त्यसपछि गएर अनि के छ त? प्लस आ भवेल छ है, अनि बराबर के हुन्छ त? सा, चार। यो कन्सोनेन्ट अनि यो भवेल जोडेर एउटा शब्द बन्यो, सा अथवा फो। ए यसरी कन्सोनेन्ट र भवेल जोडेर मैले के बनाउँदो रहेछ त? कुनै पनि शब्द बनाउँदो रहेछु। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। कन्सोनेन्ट प्लस भवेल जोडेर एउटा के बन्छ? स्वर है। व्यञ्जन र स्वर जोडेर एउटा अक्षर बन्दो रहेछ भनेर बुझ्नु पर्यो। यहाँ पनि अझ इक्जाम्पल दिएको छु, हेर्नुहोस् त। अब यहाँसम्म आउँदा मैले तपाईँलाई के त, मैले कोरियन शब्दहरू, कोरियन अक्षरहरू कसरी बनाउने भन्दाखेरि जस्तै मैले पहिला ग न द र जान्नु पर्दो रहेछ, अथवा कोरियन व्यञ्जन वर्णहरू 14वटा बेसिक व्यञ्जन वर्णहरू जान्नु पर्दो रहेछ। यद्यपि 5वटा अझै पनि छ, त्यो ग द ब स जबाट बनेका क त प स च 14 5 19वटा व्यञ्जनहरू भयो। त्यसै गरी मैले साधारण स्वर पहिला जान्नु पर्दो रहेछ है। आ या अ य ओ यो उ यु उ इ, यसरी कन्सोनेन्ट अनि भवेल जोडेर एउटा वर्ड बनाउँदो रहेछु। अब एकछिन जाउँ हामी, तपाईँलाई थोरै नयाँ कुरा सिकाउँछु फेरि है। हामी यो क्लासलाई फेरि भोलि पनि रिपिट गरिदिन्छौँ। सर र एकचोटि रिपिट गरेर मात्रै अगाडि जाने हुँदाखेरि टेन्सन नलिनु होला, बिस्तारै हेर्दै जानुभयो भने सिकिन्छ। ओके, जस्तै मानौँ नेपाली भाषामा है स्वरलाई व्यञ्जनको जतासुकै है तल माथि दायाँ बायाँ जहाँ पनि आउन सक्छौँ। मैले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। मैले कुनै नेपाली भाषा शब्द लेख्दैछु, जस्तै हेर्नुहोस्, पानी भन्ने शब्द लेखेँ अनि फेरि मुनि भन्ने शब्द लेख्छु, अर्को शब्द लेख्छु को, मानव इक्जाम्पलको लागि हो है। जस्तै यहाँ हेर्नुभयो भने है यो कमा ओ को मात्रा लगाएर को, यसरी यो ओलाई मैले कन्सोनेन्टको व्यञ्जनको दायाँ लगाएँ होइन। त्यस्तै यहाँ जाउँ है, पमा आको मात्रा छ, पा बनाएको छु, अनि फेरि नमा ई को मात्रा बनाएको छु मैले है। यो नमा भवेल ई दिएँ, दाहिनेपट्टि दिएँ, यसलाई दायाँ दिएँ, यसलाई आलाई कता दिएँ त है, यो देब्रेपट्टि दिएँ, यतातिर दाहिनेपट्टि दिएँ। अनि ममा अनि उको मात्रा दिएँ, यो उलाई कहाँ लेखेँ त मुनि लेखेँ है। अनि फेरि नमा ई को मात्रा दिएँ है। यसरी मैले यो भन्न खोजेको कुरा के रहेछ त कि हामीले ई ओ भवेल अनि आ भवेल अनि ई भवेल अनि उ भवेल कसैलाई दाहिनेतर्फ, कसैलाई दाहिने नै भयो, कसैलाई देब्रेतर्फ, कसैलाई मुनि होइन, मुनि लगाइन्छ। हाम्रा भवेलहरू हाम्रो स्वरहरूलाई है, कुनै स्वरहरू दाहिने लाग्ने हुन्छ, कुनै स्वरहरू देब्रे लाग्ने हुन्छ, कुनै स्वरहरू मुनि लाग्ने हुन्छ र कुनै स्वरहरू माथि लाग्ने हुन्छ। त्यस्तै गरेर कोरियनमा पनि के छ त, कुनै दाहिने लाग्ने छ, कुनै देब्रे लाग्ने छ है, देब्रे लाग्ने छैन सरी, दाहिने लाग्ने छ र चाहिँ यसरी दायाँ र तल मात्र लाग्ने रहेछ। कोरियनमा व्यञ्जनको दायाँ लाग्ने स्वर एउटा छ र तल लाग्ने स्वर अर्को छ। यसरी दुई पार्टमा मात्रै छुट्याउन सक्छौँ। यहाँ हेर्नुहोस्, नेपाली भाषामा स्वरलाई व्यञ्जनको जतासुकै तल माथि दायाँ बायाँ लगाइन्छ देखाइहालेँ भने कोरियन भाषामा स्वरलाई व्यञ्जनको दायाँ लाग्ने रहेछ, दायाँ लाग्ने स्वर र के त मुनि लाग्ने स्वर छ। एउटा इक्जाम्पल पनि दिइरहेको छ यहाँ। इक्जाम्पल हेर्नु भने यो न भन्ने कन्सोनेन्टमा आ भन्ने स्वर लगाएँ, दायाँतिर लगाएँ ना, होइन? ना ना भनेको के छ है, म भनेको है। एउटा अक्षर नेपाली अर्थ भन्ने मैले यो आलाई दायाँ लाग्छ भनेर देखाएको मात्रै हो। ओ को मात्रालाई न को तल लगाइयो। ए यसरी जम्मा 10वटा स्वरहरू छन्। 10वटा स्वरहरूमा पाँचवटालाई हामीले दायाँ लाउँछौँ, पाँचवटालाई मुनि लाउँछौँ। जस्तै मानौँ है, यो आ अनि या अनि अ अनि य अनि इ, यो पाँचवटा आ या अ य इलाई जहिले पनि व्यञ्जनको हामीले कहाँ लाउँछौँ त, दाहिनेतिर लाग्छ जहिले पनि। र ओ अनि यो अनि उ अनि यु र उलाई जहिले पनि मुनि लाग्छ। मैले कसरी चिन्ने होला? सजिलो छ साथीहरू, चिन्नलाई गाह्रो पनि छैन यो। ओके, एकचोटि हेर्नुहोस् त, यहाँ हेर्नुभयो भने मानौ आ या अ य इ एकैछिनलाई है, ओ यो उ यु उ। यो मैले जे बोलेँ त्यो त लेखाएको छैन अझै, हेर्नु भएको छ, तर एउटा सजिलोको लागि यसरी पूर्ण विराम जस्तोलाई मैले जहिले पनि दायाँ लाउँछौँ ठाडोलाई, यो तेर्सो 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 छ नि यसलाई मुनि लाउँछौँ भनेर बुझ्नुहोस् न भन्नु खोजेको है। जस्तै आ या अ य इ, यो ठाडो ठाडो छ नि, रातो तपाईँले कलरमा देख्दै हुनुहुन्छ, यसलाई हामीले जहिले पनि दायाँ लाउँछौँ। अनि यो तेर्सो छ नि तलबाट ओ यो उ यु र उलाई जहिले पनि कहाँ लाउँछ त, मुनि लगाउँछौँ। त्यो मात्रै भन्न खोजेँ है। ओके, त्यसो भए सुरुमा कोरियन शब्द लेख्नु पर्यो भने मैले सबैभन्दा पहिले जान्नु पर्दो रहेछ।
14वटा व्यञ्जनहरू याद गर्ने। अनि दोस्रोमा जान्नु पर्दो रहेछ 10वटा भवेलहरू। त्यो 10वटा भवेल पनि 5वटा भवेललाई दायाँ लाग्दो रहेछ र 5वटा भवेललाई मुनि लाग्दो रहेछ। यसरी 10वटा भवेल रहेछ। यिनी दुईटालाई जोडेर के हुन्छ त? एउटा शब्द बन्दो रहेछ। एउटा स्क्रिनमा हेरौँ, जस्तै मानौ मसँग ग कन्सोनेन्ट छ। यो कन्सोनेन्टको दायाँतिर लाग्ने आ, या, अ, य, ईलाई जहिले पनि हामीले दायाँ लगाउँछौँ। अनि मैले भनिहालेँ, त्यस्तै गरेर नै तल त के त ओ, यो, उ, यु, उलाई जहिले पनि मुनि लगाउँछौँ है। यसरी 10वटा भवेलहरूमध्ये 5वटा दायाँ लगाउने र 5वटा मुनि लगाउने भवेलहरू हामीसँग रहेछ। एकछिन जाउँ, एउटा एक्जाम्पलको लागि यहाँ फेर्दैछु। नमा आ लगाएँ है, नमा आ जोडेर के भयो त? है, नमा आ जोडेर के भयो त? ना भयो। यो ना भनेको म भने हो। नमा आ जोडेर ना। त्यसो भए आ मात्रै होइन, होइन है, आ, या, अ, य, इ सबै यो आ हो है, यो आ रहेछ, यो या रहेछ, यो अ रहेछ, यो य रहेछ र यो इ रहेछ। यो सबैलाई मैले व्यञ्जनको दायाँ लगाउँछु है। भाइ बहिनीहरू बुझ्नु होला, यो सबैलाई मैले व्यञ्जनको दायाँ लगाउँछु। अरू इक्जाम्पल पनि छ, जस्तै समा मैले के जोडेँ त? या जोडेँ है। यो थियो स, स थियो होइन, यो स थियो यस्तो, किनभने मैले स्वर नभएसम्म त आदि अक्षर हो नि त, अनि मैले यो या लगाएँ या। त्यसो भए यो के भयो त? स्या भयो, एउटा अक्षर भयो। नेपालीमा हेर्दाखेरि त आधा स र या छ स्या है, कोरियनमा एउटै अक्षर मात्रै भयो है, स्या होइन। के यसरी के हो त? के हो त? मैले लेखिहालेको छु स्या, के भने यसलाई स्या। ओके, त्यस्तै गरेर है म छ अनि अ छ है। हामीले अब के बुझ्नुपर्छ भने, ल मैले त क लेख्नु पर्यो अथवा ख लेख्नु पर्यो अथवा ग लेख्नु पर्यो अथवा जे लेख्नु पर्यो होइन। यो लेख्ने बित्तिकै मानौ ख लेखेँ है, एक एक्जाम्पललाई यो ख त भयो, तर यो ख के हो त? आदि अक्षर हो है, यो हो ख। तर मैले यसलाई यसरी पुरा ख लेख्नको लागि मलाई खमा प्लस अ पनि चाहियो है, बल्ल ख हुन्छ। अथवा यो खमा है मैले के गर्छु, अ लगाएपछि ख हुन्छ। यो ममा पनि अ लगाएपछि बल्ल म हुन्छ भन्ने कुरो बुझ्नु पर्यो साथीहरू, त्यसमा झुकिनु भएन तपाईँहरू है। यो मसँग म थियो, म हो यो, यो ममा अ लगाएपछि मात्रै भयो। किन त यो म त यो आदि म हो नि त, यो आदि म भएको हुनाले पुरा अक्षर मानिँदैन। यसलाई पुरा म लेख्नलाई मैले के लाग्छु, अ लेख्नु पर्यो। त्यसैले यो म भनेको यो भयो अनि यो अ भनेको यो भयो, बल्ल पुरा म हुन्छ है। ओके, ल हेर्नुहोस् ल, बल्ल के हुन्छ त? म, यो पुरा म भयो है, म भयो। त्यस्तै गरेर है नमा य जोडे है, ख्याल गर्नुहोस् यो आदि न हो, के रहेछ यो? आदि न हो, यो आदि न रहेछ, आदि न, यो य हो, यो य हो, बल्ल न्य हुन्छ। के हुन्छ? न्य हुन्छ, यसरी न्य हुन्छ। भनेपछि हामी के बुझ्नु पर्यो त? यसरी आ, या, अ, य, इ पनि छ है, इ पनि छ। यसरी हामीले यसलाई व्यञ्जनको दायाँ लगाइन्छ त। आ, या, अ, य र ईलाई हामीले 10वटा स्वरहरूमध्ये 5वटा स्वरहरूलाई व्यञ्जनको दायाँ लगाउँछौँ। ओके, जाउँ त्यसै गरी अब जाउँ एकछिन तल लगाउने स्वरहरू है। नमा के लगाएँ त? ओ लगाएँ। न र हो के हुन्छ त? अब नो भयो है। जसरी ओलाई हामीले तल मुनि लगाउँछौँ त्यस्तै गरेर यो ओ मात्रै होइन, ओ पनि छ, यो पनि छ, ऊ पनि छ, अनि यु पनि छ र ऊ पनि छ है। यो ओ अनि यो अनि ऊ अनि यु र उ, यो सबैलाई हामीले व्यञ्जनको तल लगाउँछौँ, मुनि लगाउने स्वरहरू है। ओके, त्यस्तै जाउँ है। समा यो है, अहिलेको जस्तै हो। समा या लाउँदा स्या भएको थियो भने यो स छ, यो स छ, अनि यो यो हो, यो स्यो भएछ। के भएछ है? स्यो भएछ।
ओके, समा यो के हुन्छ त? स्यो। के हुन्छ? स्यो है, समा यो स्यो। त्यसै गरी अर्को जान्छौँ, ममा है उ लगायो है, ममा उ लगायो तलै लाग्छ मु। के भयो त? मु हुन्छ। मु भनेको मुला हो है साथी। ओके, नमा अनि के त यु लगायो, न्यु भयो, न्यु। ए अब बुझ्ने हामीले के त यो पाँचवटा स्वरहरूलाई अथवा ओ यो उ यु उलाई जहिले पनि कन्सोनेन्टको मुनि हुन्छ, कन्सोनेन्टको मुनि लगाइन्छ। यसलाई अझै क्लियर गर्नलाई मैले अझै स्लाइडहरू बनाइदिएको छु तपाईँलाई, हेर्नुहोस् त स्लाइडहरू। ओके, जाउँ। कोरियन भाषामा शब्द लेखन है, दायाँ लगाइने स्वरहरूमा आ या अ य इ है, कन्सोनेन्टको दायाँतिर जहिले पनि कन्सोनेन्टको दायाँ लाग्छ भने है, केही इक्जाम्पल छ यहाँ है, नमा आ ना है, नमा आ ना। यहाँ मैले तपाईँलाई यहाँ केही शब्दहरू देखाइरहेको छु। जस्तै हेर्नुहोस्, यो न थियो, नमा यो आ लगाएँ है, यहाँ न थियो अनि आ लगाएँ ना। यो ना भनेको म रहेछ, ना भनेको म रहेछ। त्यस्तै यो नमा आ लगाएँ ना, अनि यो र थियो, रमा आ लगाएँ रा। त्यसो भए ना अनि रा, नारा भनेको देश भनेको है, नारा भनेको देश। तपाईँले पढ्न जानिसकेपछि मेमोरी पनि बिस्तारै गर्न जानुपर्छ। भाषा जान्नको लागि पहिला शब्दै जान्नुपर्छ। शब्द जान्नुभयो भने भाषा बुझिन्छ, शब्द जान्नु भएन भने भाषा बुझिँदैन। त्यस्तै गरेर हेर्नु त, समा आ सा है, समा आ सा अनि जमा आ जा। त्यसो भए के भयो त? सा अनि जा। साझा भनेको सिंह भने है, सिंहलाई साझा भन्छ। अनि यो हमा अ ह पुरा ह भयो, अनि रमा इ री भयो। त्यसो भए यसलाई के भने त है, ह अनि बल्ल री। हरि भनेको कम्मर रहेछ है, कम्मर रहेछ, हरि भनेको कम्मर। यसरी मैले यो दायाँ लगाउने स्वरहरू सबै दायाँ लगाउने आ या अ य इलाई दायाँ लगाउने स्वरहरू हो, त्यो कुराहरू बुझ्नु पर्यो। अझै लेखिदिन्छु मैले, हेर्दै जानुहोस् है। ओके, जस्तै अब जानौँ, यो रहेछ है स, यो स हो तर पुरा स होइन, आधा स हो। समा अ लगाएपछि बल्ल पुरा स भयो, अनि दमा आ लगाए दा, अथवा स अनि दा। सदा भनेको टेक्नु उभिनु भने है, टेक्नु अथवा उभिनुलाई सदा भन्छ। त्यस्तै गरेर यो म, ममा इ मी भयो, अनि फेरि रमा इ री भयो, अथवा के रहेछ त मी अनि री। मिरी भनेको पहिल्यै भनेको है, के रहेछ त मिरी भनेको पहिल्यै भने हो, मिरी भन्छ। त्यस्तै ममा आ मा रमा इ री, त्यसो भए यसलाई मारी भन्नु पर्यो। है, मारी भनेको है जनावरहरूको गणना हो, युनिट हो यो है। के है यो जनावरहरू गन्दाखेरि युनिट भनौँ यसलाई, एकछिनलाई युनिट भन्नाले मारी भनेपछि गाई एउटा, कुखुरा एउटा भन्छौँ नि, त्यसलाई मारी। पछि गएर हामीले एडभान्स क्लासमा पढिहाल्छौँ है। त्यस्तै गरेर फमा इ फी अनि रमा इ री, त्यसो भए यसलाई के भन्ने त फिरी, बाँसुरी भने है, बाँसु अनि री। यसरी हामीले यहाँ आठवटा शब्दबाट दाहिनेतिर लगाउने स्वरहरू के रहेछ भनेर हामीले सिक्न सक्छौँ है। दाहिनेतिर के रहेछ भनेर के फेरि एकचोटि मैले लेख्छु साथीहरू, ना भनेको म रहेछ, ना भनेको म रहेछ, अनि नारा भनेको देश रहेछ है, नारा भनेको देश रहेछ। त्यस्तै गरेर साझा भनेको सिंह रहेछ, लायनलाई भन्छ है, सिंहलाई साझा भन्छ। त्यस्तै गरेर हरि भनेको कम्मर रहेछ है, हरि भनेको कम्मर रहेछ। अनि सदा भनेको टेक्नु रहेछ है, टेक्नु भन्ने सदा टेक्नु। मिरी भनेको पहिल्यै भनेको है, पहिल्यैलाई मिरी भन्छ है। अनि मारी भनेको युनिट हो, युनिट पनि के त जनावरको युनिट हो है, जनावरको युनिटलाई मारी भन्छ। र फिरी भनेको बाँसुरी। यसरी हामीले मलाई 14वटा व्यञ्जन थाहा भयो र मलाई यदि 5वटा मात्रै भवेल जुन दायाँ लाग्ने भवेल आ या अ य इ थाहा भयो भने दायाँ लाग्ने शब्दहरू, भवेल दायाँतिर लगाउने शब्दहरू सजिलैसँग बनाउन सक्छु। ओके, त्यसै गरेर म एकछिन मुनि लगाउने स्वरमा गएँ है। जस्तै ममा उ लगाएछ मु, यो उलाई यहाँ मुनि आएर लगाएँ। यो मुनि भनेको नेपालीमा मुलालाई मु भन्छ। मुनि लगाइने स्वरहरूमा ओ यो उ यु उ रहेछ है। ओ यो उ यु उ। त्यसो भए यसलाई हेर्नुहोस् त, कन्सोनेन्ट हुन्छ प्लस के त भवेल हुन्छ। यसरी कन्सोनेन्ट र भवेल, यो भवेललाई कहाँ त मुनि लाग्छ यसरी है। जहिले पनि कन्सोनेन्टको मुनि भवेल लगाइन्छ यसरी। जस्तै केही शब्दहरू छन् हेर्नुहोस् त, यहाँ शब्दहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। ओके, जाउँ एकछिन यसलाई पनि ट्राई गरौँ है त। जस्तै यो न थियो, न थियो, यो नमा उ लगायो नु भयो है, नु भयो, यहाँ लेखिदिन्छु नु। त्यस्तै यहाँ ग थियो, गमा पनि उ लगाएँ गु भयो, नुगु भनेर रहेछ। नमा उ नु, गमा उ गु, नुगु भनेको को भनेर रहेछ है। नुगु भनेको को भने हो, डब्लुएच क्वेसनमा पर्छ। त्यस्तै गरेर यो फमा ओ फो, दमा ओ दो है। यो फमा ओ फो, त्यस्तै गरेर दमा हो दो, फोदो भनेको अङ्गुर रहेछ है, फोदो भनेको अङ्गुरलाई भन्दो रहेछ। त्यस्तै यो गलाई शब्दको सुरुमा हामीले ख भन्नु परेर पढ्नुपर्ने हुन्छ, पछि सिकाउँछु तपाईँलाई। खु अनि रमा उ रु, खु रु है। खुरु भनेको रुखहरूको है, रुखहरूको युनिट हो है, रुखहरूको युनिटलाई खुरु भन्छ है। त्यस्तै गरेर यो समा ओ को मात्रा सो, ममा ओ को मात्रा मो है। समा ओ सो अनि ममा ओ मो। साना वस्तुहरूलाई सोमो भन्छ है, सानो वस्तुहरू सोमो फुङ पनि हुन्छ, साना कुराहरूलाई सोमो भन्छ भने फोदो अङ्गुर त यहाँ पनि माथि पनि आइसकेको छ। ओके, यसरी हामीले जम्मा यो ओ यो उ यु उलाई जहिले पनि कहाँ लगाउँछ है, व्यञ्जनको मुनि लगाउँछौँ, जुन हामीले अगाडिको यहाँ हामीले अगाडिको स्लाइडमा हेरिसकेका थियौँ होइन है। अगाडिको स्लाइडमा हामीले तपाईँले हेर्नुभयो भने यहाँ मुनि लगाउने थियो अनि त्यसपछि गएर यहाँ माथि लगाउने थियो है। ओके, यहाँ हामीले शब्दहरूमा यस यहाँ हेर्नु भने दायाँ लगाउने स्वरहरू, मुनि लगाउने स्वरहरू। ओके, अब साथीहरू हामीले के बुझ्नु पर्यो त, एकछिनलाई अब म थोरै अगाडि बढ्छु तपाईँलाई लिएर। हामीले व्यञ्जनहरू सिक्यौँ अनि स्वरहरू सिक्यौँ, त्यसपछि गएर आदि अक्षर कसरी बनाउने भनेर सिकिरहेछौँ अहिले। ओके है त, ल ओके। त्यसो भए मैले कोरियन भाषा सिक्नु छ भने पहिले मैले व्यञ्जन जान्नु पर्यो, त्यसपछि गएर मैले स्वर जान्नु पर्यो। व्यञ्जन र स्वर जानिसकेपछि 14वटा व्यञ्जन अनि 10वटा स्वर जानिसकेपछि अब मैले के त त्यो 10वटा स्वरहरूमध्ये पनि 5वटा स्वरलाई मैले व्यञ्जनको जहिले पनि दायाँ लगाउँछु र 5वटा स्वरहरूलाई जहिले पनि व्यञ्जनको मुनि लगाउँछु। यतातिर दायाँ लाग्ने स्वरहरूमा आ, या, अ, य, इ रहेछ भने यसरी मुनि लाग्ने स्वरहरूमा ओ, यो, उ, यु र उ रहेछ। यसरी जानिसकेपछि अब व्यञ्जन र स्वरहरू जोडेर र शब्दहरू बनाउँछु। जस्तै यहाँ मैले थोरै तपाईँको प्र्याक्टिसको लागि शब्द यहाँ राखिदिएको छु स्लाइडमा, हेर्नुहोला घरमा र यसलाई पढ्ने पनि कोसिस गर्नुहोला। र मैले यो स्लाइडमा मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, स्लाइडहरू राखिदिरहेको हुन्छु होइन। जस्तै नमा आ ना है, यो नमा आ ना, ना भनेको म हो। मैले थोरै यहाँ लेखिदिन्छु, नमा आ ना है, ना भनेको म, अनि ना आ ना, र आ रा, नारा, नारा भनेको देश रहेछ, नारा भनेको देश रहेछ। अनि हमा आ हा, अनि ममा आ मा, हामा भनेको हिप्पोपोटामस अथवा जलगैँडा भन्छ यसलाई है, जलगैँडा भन्ने, जलगैँडा भन्ने। त्यस्तै गरेर समा आ सा है, जमा आ जा, साझा भनेको सिंहलाई भन्दो रहेछ, साझा भनेको सिंहलाई भन्छ। त्यस्तै गरेर समा सा अनि दमा दा, सादा भनेको किन्नु भनेको रहेछ है, सादा भनेको किन्नु। त्यस्तै गरेर समा इ सी, खमा इ खी अनि दमा दा, सिक्खिदा भन्ने। सिक्खिदा भनेको अर्डर गर्नु भन्यो है, अर्डर गर्नुलाई सिक्खिदा भन्छ। त्यस्तै गरेर हमा आ हा अनि दमा दा, हादा भनेको गर्नु भनेको रहेछ, हादा भनेको गर्नु। अनि हमा अ ह अनि रमा इ री, हरि भनेको कम्मर रहेछ है, हरि भनेको कम्मर रहेछ। त्यस्तै गरेर समा अ स नै भयो अनि दा, सदा भनेको है उभिनु टेक्नु भन्ने है, उभिनु वा टेक्नुलाई सदा भन्ने। त्यस्तै गरेर ममा आ मा, समा इ सी, दमा दा, मासिदा। मासिदा भनेको पिउनु भन्ने, पिउनु भन्ने। फमा आ फा अनि रमा इ री, फारी भनेको झिङ्गालाई भन्दो रहेछ है, झिङ्गालाई भन्दो रहेछ। त्यस्तै गरेर यो अ इ इ नै भयो, यसको बारेमा मैले भोलिको क्लासमा भन्छु। गमा इ गी र दमा आ दा, इगिदा भनेको विन, जित्नु भनेर, जित्नुलाई इगिदा भने। त्यस्तै गरेर नमा आ ना र बमा इ बी, नाबी भनेको पुतलीलाई भन्छ। ओके, यसरी दायाँ लाग्ने स्वरहरू देखिहाल्नुभयो है। दायाँ लाग्ने स्वरहरू भने यहाँ तल र दायाँ लाग्ने स्वरहरू छ। जस्तै सु ज, समा उ सु, जमा अ ज। सुज भनेको चम्चा र स्टिकलाई भन्छ है। सुज भनेको चम्चा तथा चपस्टिक, चम्चा र चपस्टिकलाई सुज भन्छ भने नमा आ ना अनि ममा उ मु, नामु भनेको रुखलाई भन्छ है, नामु भनेको रुख हो। त्यस्तै गरेर नमा उ नु, नमा आ ना, नुना भनेको दिदी भनेको रहेछ है, नुना भनेको दिदी। अनि यो अ उ नै भयो, यो उ अनि रमा इ री, उरी भनेको हामी भने हो, उरी भनेको हामी रहेछ। त्यस्तै गरेर मासिदा है, मासिदा है, मासिदा यहाँ पनि छ, मासिदा यहाँ थियो, हेर्नु भएको छ होइन, मासिदा यहाँ पिउनु रहेछ, मासिदा यहाँ भइसकेछ पिउनु भनेर। त्यस्तै नमा ना अनि प, नाप, नाप्पुदा भन्ने, नाप्पुदा भनेको खराब है, खराब हुनुलाई नाप्पुदा भन्छ, खराब हुनुलाई नाप्पुदा भन्ने। अनि समा उ सु है, समा उ सु, अनि सु भन्दा उको मात्रा पनि होइन, सु अलिकति जिब्रो ओठलाई फट्टाएर गर्नुपर्छ है साथीहरू। सुदा, सुदा भनेको है लेख्नु, प्रयोग गर्नु भन्छ है, लेख्नु प्रयोग गर्नु सुदा। त्यस्तै गरेर खमा उ खु है, खु अनि दा, खुदा भनेको ठुलो हुनु भने है, ठुलो मात्र लेख्दै हुनु बुझ्नु होला। अनि समा ओ सो अनि री, रमा इ री, सोरी भनेको आवाज भने हो, आवाज, सोरी आवाज। अनि खमा ओ खो है, खो, खो भनेको नाक हो, खो भनेको नाक रहेछ। र उरी, यहाँ हाम्रो यहाँ आइसकेको छ उरी, हेर्नु भएको छ है, उरी आइसकेको छ। अनि नमा आ ना, नमा उ नु, दमा दा, नानुदा, नानुदा भनेको बाँड्नु भने हो है, नानुदा भनेको बाँड्नु रहेछ। र फमा ओ फो है, अनि दमा ओ दो, फोदो भनेको अङ्गुर रहेछ, अङ्गुर। यसरी आजको क्लासमा तपाईलाई मैले कोरियन शब्द कसरी लेखिन्छ अनि कोरियन स्वरहरू कहाँ कहाँ लाउने छन् भनेर मैले आजको क्लासमा अलिकति लामो हुन गयो होला तपाईँहरूको क्लास, अलिक छोटो बनाउने मन थियो, तर एउटा पार्ट सिकाइदिउँ न भनेर मात्रै हो। त्यसो भए अब मलाई कोरियन भाषा कहाँ गएर सिकाउँ टेन्सन लिनु पर्दैन, तपाईँ आफै सिक्न सक्नुहुन्छ, स्लाइड हेरेर सिक्न सक्नुहुन्छ है। मैले सबैभन्दा पहिला 14वटा व्यञ्जन जान्नु पर्यो है, त्यो व्यञ्जन थाहा भइसकेपछि मैले 10वटा स्वर जान्नु पर्यो। त्यो 10वटा स्वरहरू पनि 5वटा स्वर दायाँ लाग्ने रहेछ र 5वटा स्वर कता त मुनि लाग्दो रहेछ। यसरी व्यञ्जन र स्वर मिसाएर सिम्पल शब्द बनाउन सकिँदो रहेछ। भोलिको क्लासमा हामीले यसलाई 5 मिनट फेरि रिपिट गर्छौँ। रिपिट गरेर फेरि अगाडिको अक्षर त फाच्छिम आदि अक्षर कहाँ लेख्ने, कसरी लेख्ने भन्ने बारे बताउनेछु। तपाईँहरूले दैनिक जसो यो स्लाइड हेर्नुहोला र केएलसी एजुकेसन मनी सर भनेर युट्युबमा गएर हेर्नुभयो भने सबै देख्न सकिन्छ। र यदि हाम्रो अफिसमै भिजिट गर्न मन छ भने केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटी तथा सात बाटोमा पनि छ। र मनी गौतम म तपाईँलाई विगत 20 वर्षदेखि कोरियन ल्याङ्ग्वेज पढाइरहेको छु र तपाईँलाई सहज किसिमले भाषा पढाउँदै जानेछौँ। त्यही आशासहित आजलाई बिदा चाहन्छु। हस्त, thank you, नमस्ते।